लाइटरको उपाय अन्त पनि हुन्छ कि भन्ने।
अरू पनि हुनेछ होला, त्यही गर्ने। अब अर्को बेला
उद्घाटन गरिरहनुपर्छ, बोकेर हिँड्दा नि हुन्छ।
एउटा अलिकति रिबिन, अलिकति रिबिन, एउटा कैँची, एउटा सलाई, होइन, लाइटर।
अनि टेप पनि कहिलेकाहीँ ब्यानर उखलिन्छ।
अनि अलिकता डिब्बामा त्यो तेल पनि खानेतेल पनि बोक्नुपर्छ। त्यो लिप्छ कहिले काहीँ हाल्नुपर्छ। कस्तो हुन्छ भने कहिलेकाहीँ कार्यक्रममा अब उद्घाटन गर्ने रे।
स्मृति पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ। विक्रम सम्वत 2020 साल माघ 26 गते पाँचथरको मेलबोटे वडा नम्बर 3 मा पिता स्वर्गीय नैनबहादुर भण्डारी र आमा स्वर्गीय वसुन्धरा भण्डारीका कान्छा सुपुत्र तेजेन्द्र भण्डारी 2046 सालदेखि पत्रकारिता पेसामा हुनुहुन्छ। मोरङ साप्ताहिक, महानगर दैनिक र जनपद पाक्षिकबाट पत्रकारिता सुरु गर्नुभएका भण्डारी 28 वर्षदेखि निरन्तर पत्रकारिता पेसामा हुनुहुन्छ। राजनीतिक शास्त्रमा स्नातकसम्मको अध्ययन पूरा गर्नुभएका आजका पुरस्कृत व्यक्तित्व भण्डारीले हालसम्म 22वटा पत्र पत्रिकामा काम गरिसक्नु भएको छ। Letter press, screen print, offset हुँदै अनलाइन पत्रकारितामा रहनुभएका भण्डारी हालसम्म एक दर्जनभरि विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको छ। नेपाल पत्रकार महासङ्घमा 2051 सालदेखि आबद्ध हुनुभएका भण्डारी दुईपटक केन्द्रीय पार्षद, एकपटक प्रदेश सदस्य हुँदै प्रेस चौतारीको अहिले प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। विराटनगर निवासी 59 वर्षीय भण्डारी हालसम्म अमेरिका, दुबई, कतार, भारत भ्रमण गरिसक्नुभएका उहाँ हाल रातोतारा.कमका प्रधान सम्पादक हुनुहुन्छ भने श्रीमती, तीन छोरीका पिता समेत रहनुभएका उहाँ सूचना विभागबाट 2065बाट स्वतन्त्र पत्रकारको प्रमाणपत्र लिएर अहिले काम गरिरहेको छ। तेजेन्द्र भण्डारीलाई म परिचय गर्न चाहन्छु। उठेर यहाँको परिचय गरिदिन अनुरोध छु।
को आन्दोलनमा पार्दै अगाडि बढ्ने प्रेरणा प्रगतिको कामना गर्दछौँ। माननीय हिक्मत कुमार कार्की, प्रमुख अतिथि, मुख्यमन्त्री, प्रदेश नम्बर 1, विक्रम लुइटेल पुरस्कार चयन समिति संयोजक सुदीप कोइराला, प्रेस चौतारी मोरङ अध्यक्ष कमला मैनाली, धर्मपत्नी स्वर्गीय जनार्दन मैनाली।
तपाईँ अलिक यता।
ठिक छ, म
यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि।